यो बाटो विष्णुमती खोलाको हो, छेउमा हो है यो। उता पारीबाट पनि बाटो छ, यता वारीबाट पनि बाटो छ कि दुवैतिरबाट बाटो छ। बिचमा चाहिँ विष्णुमती खोला बगिरहेको छ। विष्णुमती खोला बगिरहेको छ बिचमा। बाटो अहिले निकै सफा छ क्या, हरियाली पनि एकदम राम्रो देखिएको छ है। भन्न चाहिँ यहाँ के भन्दा छ, लेखेको छ भन्दाखेरि विष्णुमती लिङ्क रोड भनेर लेखिरहेको छ है। यो विष्णुमतीको यतापट्टि त्यो कालीमाटी साइडको पऱ्यो यता। सफा छ बाटो अहिले। हिजो अलि पानी परेको, आज मौसम सफा छ, हरियाली एकदम देख्न सकिन्छ है। र म पहिला चाहिँ उतापट्टि पारीको बाटो हिँडिरहेको थिएँ, अहिले वारीको बाटो किन हिँड्न लाग्यो भन्दाखेरि अब यहाँबाट सिधा उता ललितपुरको त्यो विष्णु के अरे बागमती खोलाको पुलमै निस्किने गरेर अर्को बाटो यहाँबाट राम्रो बनाएको छ क्या। पहिला त अब त्यो सुकुम्बासी टोल थियो, त्यति हिँड्नलाई पनि गाह्रो थियो क्या, त्यहाँ बाटो पनि त्यति राम्रो बनिसकेको थिएन अनि अप्ठ्यारो लाग्थ्यो। उतापट्टि एउटा र पारीपट्टि एउटा राम्रो बाटो बनायो भएर उताबाट हिँड्थ्यो। अहिले अब यो 2-4 दिन भयो म यताबाट हिँडिरहेको छु यो बाटो, र यो बाटो देखाउनुको लागि पनि हो खासमा यो भिडियो बनाइरहेको त। हेरौँ न, एकदम सर्टकट छ क्या, छिटो छिटो पुगिन्छ। मुख्य रोडमा निस्किन परेन अनि त्यस्तो धेरै जाम पनि होइन हुँदैन, यहाँ जामै हुँदैन। अब त्यस्तो धेरै भन्ने कुरै भएन यो ल, जाम भन्ने कुरा त फिटिकै हुँदैन यहाँबाट। यो पुलबाट तलबाट जाने भयो हामी यहाँबाट। यस्तो राम्रो पिच गरिदिएछ क्या बाटो, है खुल्ला छ अहिले, नत्र यो साइडमा पुरै यहाँ सुकुम्बासीहरू बसेको थियो, सुकुम्बासी बस्ती। अहिले सुकुम्बासी बस्ती हटाएपछि खाली खाली पनि देखिएको छ। यहाँ पिपलको बोटै छ है बाटोमा, पुरै खाली छ नि रोड है, सफा छ, मजाको छ। उताको भन्दा यो बाटो अलिक ठिक छ कि, उताको बाटो चाहिँ फेरि बनाउनु थालेको, त्यो वालहरू लगाइरहेको छ, त्यस कारणले बाटो अलिकति खराबै छ उताको चाहिँ। उताको त साह्रै राम्रो छ क्या। पहिला यो बाटो राम्रो थिएन, त्यो पिचहरू पनि गरेको थिएन, त्यही भएर उतापट्टिबाट बाटोबाट हिँड्ने गरेको थियो। अहिले यो बाटोहरू बनाउँदैछ। अब यो पोल एउटा चाहिँ निकाल्न बाँकी छ, बिचैमा रहेछ। सडक पेटी पनि बनाउँदैछ, ग्राभेल हालेर सम्याउँदैछ, मिलाउँदैछ। यही हो परिवर्तन भनेको होइन, अब रातारात परिवर्तन हुने कुरा होइन क्यारे, सबै कुराहरू बिस्तारै हुन्छ, बन्ने कुराहरू, बनाउने कुराहरू। होइन, सबै कुराहरू रातारात नहुने भएको भएर सबै कुराहरूलाई धैर्यता पनि गर्न जान्नुपर्छ, धैर्यता गर्न सिक्नु पनि पर्छ। ल यहाँ निस्क्यो क्या ठ्याक्कै। यहाँ फलफुल बजारहरू छ यहाँ। यो एरिया पनि अब काठमाडौँ नै हो। उताबाट घुमेर आउँदा मलाई अलिक बढी टाइम लाग्थ्यो। ल ठ्याक्कै यही पुलमा निस्किने हो है। यो पुल काठमाडौँ र ललितपुर जोड्ने पुल है। यो बागमतीमाथि बसेको पुल, यो सङ्गम स्थल हो क्या, विष्णुमती र बागमतीको सङ्गम।